यसो भलिबल खेल्न पनि छ उतातिर ठाउँ भन्ने थाहा पाएपछि दौडेर आएको गाइज यहाँ नै। ल त्यही हामी चाहिँ आज के अरे पाहुना खानाको लागि मामा माइजू अनि बाजे बजैको घरमा जाँदैछौँ। ल गाइज हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्नै लाग्छौँ। अनि त्योभन्दा अगाडि चाहिँ अब यसो पाहुना हुन जाने भनेपछि त अलिअलि फलफुलहरू लिन पऱ्यो होइन, त्यो भएर यतातिर चाहिँ हामी फलफुलहरू लिन आएछौँ। यतातिर चाहिँ प्रतिमा छ, त्यस पछाडि यता हाम्रो स्तुति, अनि यतापट्टि चाहिँ हाम्रो माइजू, अनि उता चाहिँ हाम्रो बुबा हुनुहुन्छ, उता आमा हुनुहुन्छ, त्यस पछाडि उहाँ चाहिँ हाम्रो दुईजना मामा बसेर खानुभएको छ। अनि यता चाहिँ रिया र रियोना, उता मम्मी माइजू, अनि यता बसु, अनि लास्टमा यतातिर चाहिँ म छु। ल गाइस खाना खाएर सकाइयो अनि पुरै क्लिन गरिदियो, सानो बोसो मात्रै छ। ओहो गाइस रियाले पैसा निकाल्यो हेर 100 रुपियाँ।
प्रकाश दाको भ्लगमा आएर मलाई एकदमै खुसी लागिरहेको छ।
अब चाहिँ हामी सबैजना परिवारलाई बाई बाई गरेर अब हामी निस्किन लागेको, बाँकी कुरा गर्दै गरौँला। ल बाई बाई मामा माइजू अनि बुबा आमा सबैजनालाई बाई बाई।
मलाई तोड्नुहोस्, बनाउनुहोस्।
सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु गाइज। अनि फेरि पनि तपाईँहरूलाई मेरो अर्को भ्लगमा स्वागत छ। अनि अहिले चाहिँ यसो अलिकति बिजी छौँ, अलिकति छिटो पुग्ने ठाउँमा जाँदैछौँ। अनि कहाँ भन्दाखेरि चाहिँ त्यो म तपाईँहरूलाई पुगे पछाडि नै देखाउने छु। अनि त्यही हो, आजको पनि भ्लग स्टार्ट गरिदिइसकेको छु। अहिले चाहिँ 6, 6:30 हुन लागिसक्यो अनि ढिलै भए पनि आजको भ्लग चाहिँ सुरु गरिसकेको छु। अनि अहिले हतार हतारमा हामी कहाँ जाँदैछौँ भनेर चाहिँ म तपाईँहरूलाई डाइरेक्ट पुगे पछाडि देखाउँछु है त। अनि हुन त अब तपाईँहरूले थम्बनेल टाइटल हेरेर पनि बुझिसक्नु भएछ होला, तर पनि अब हामी जाँदैछौँ, बाँकी म पुगे पछाडि नै तपाईँहरूलाई देखाउने छु। ल गाइज फाइनली हामी चाहिँ आतिथ्य आएको ठाउँमा चाहिँ हामी आइसक्यौँ। अनि आतिथ्य आएको ठाउँ चाहिँ यही हो गाइज, भलिबल खेल्ने ठाउँमा यहाँ यसरी बनाएको रहेछ कि ग्राउन्ड। अनि नेपाली इन्डियनहरू सबै छ। अनि यस्तो डोरो हालेर ट्याक्क लाइन, अनि त्यस पछाडि यस्तो छ। ल अनि यसरी अब चाहिँ अनि ल इन्डिया आएर पनि फाइनल्ली बल खेल्ने ठाउँ भेटाइयो गाइज, खुसी लागिरहेको छ। तर नेपाली पनि हुनुहुन्छ अलिअलि, अनि त्योभन्दा इन्डियन पनि रहेछ। अब कसरी हुन्छ, अब एकछिन पछाडि हामी खेल्नेवालामा छौँ। ए घाम चाहिँ डुब्न लागिसक्यो, रातो भइसकेको छ। अनि यतातिर चाहिँ टक्क खेल्दैछन्। अनि अब एकछिनमा चाहिँ म पनि गेम खेल्छु, अनि मिलेसम्म यसो भिडियोमा अलिअलि देखाउँला क्लिप। अनि आतिथ्य आएको चाहिँ यहीँ हो गाइस, यसो भलिबल खेल्न पनि छ उतातिर ठाउँ भन्ने थाहा पाएपछि दौडेर आएको गाइस। ए खेल्दैछन् है गाइस। ल नाइस। ल अहिले एकछिनमा म पनि खेल्दैपछि म तपाईँहरूलाई देखाउँछु। ल गाइस हामी चाहिँ यसो भलिबल खेल्ने जस्तो गरेर अहिले चाहिँ फर्किँदैछौँ। अनि के अरे इन्डियामा पनि भलिबल खेल्न पाइने भयो भन्ने खतरा जोसिँदै आएको, खेल्न त खेलियो गाइस। अनि इन्डियनहरू पनि टन्नै रहेछ। अनि कति हामी त नौ दसजना खेलेको एउटा कोर्टमा। आमा अब अरूलाई बाहिर राख्न पनि तिनीहरू खेल्नै खोज्दो रहेछन्। त्यहाँबाट त हामी त कति एउटा कोर्टतिर 9जना 10जना, अर्कोतिर 9जना 10जना त्यस्तो त्यस्तो भएर खेलियो। अलिअलि उफ्रिन खेल्ने जस्तो मात्रै भयो गाइस, त्यति मजा चाहिँ भएन वास्तवमा भन्ने हो नि। अनि अलिअलि राम्रो राम्रो खेल्ने अनि नेपाली नेपालीहरू मात्रै भएको भए चाहिँ धेरै नै मजा हुन्थ्यो। तर अब त्यति साह्रो चाहिँ इन्डियनहरू चाहिँ अलिक धेरै नै थियो, त्यो भएर चाहिँ अलिअलि खेलिदियो, तर त्यति मजा चाहिँ भएन। अनि यही पुनामा पनि कतापट्टि गेम छ अरे, अब त्यो गेममा जाने हो भनेर चाहिँ यसो कुरा गर्दै हुनुहुन्थ्यो। अब मिलेर ठिकै भयो भने चाहिँ जाम्ला, नत्र त्यस्तै हो गाइस। ल अलिअलि खेलेर हामी चाहिँ जाँदैछौँ, पसिना पनि आएन गाइस। अनि ल ठिक छ, अहिले चाहिँ हामी घरतिर फर्किँदैछौँ। बाँकी अब फटाफट पहिला घर जान्छौँ, अनि त्यस पछाडि फेरि हामी बाहिर जानु छ। अनि कहाँ बाहिर भनेर चाहिँ म तपाईँहरूलाई घरै पुगेर भन्छु। पहिला चाहिँ अब हामी घर जान्छौँ है त। अलराइट गाइज, म चाहिँ घर आइसकेको छु। अनि घर आएर फेरि पनि चेन्ज गरेर अर्को कपडा लगाएर अनि अब फेरि हामी बाहिर निस्किन लाग्यो। अहिले भने म, बसु, प्रतिमा, राजु मामा, मम्मी, रिया, रियोना अनि त्यस पछाडि माइजू भएर हामी सबैजना भएर आज चाहिँ हामी पाहुना हुन जाँदैछौँ। अनि त्यो कहाँ भन्दाखेरि चाहिँ हाम्रो के अरे पाजु मलेजु अनि त्यस पछाडि अजा अजीको घरमा चाहिँ हामी पाहुना हुन जाँदैछौँ। अनि यो चाहिँ नेवारी भाषामा भनेको, अब नेवारहरूले चाहिँ बुझ्नुभयो होला, अनि फेरि सार्की भएर नेवार भाषा बोल्यो भन्नु होला, नेवार नाता लायो भनेर। तर मैले पनि अलिअलि सिकेर मात्रै भनेको गाइस। बाँकी चाहिँ अब कसको घर हामी चाहिँ पाहुना हुन जाँदैछौँ भनेर चाहिँ म तपाईँहरूलाई पुगेपछि नै देखाउने छु, किन भन्दा अहिलेसम्म पनि मेरो भ्लगमा देखिनु भएको छैन। अनि आज चाहिँ म सबैलाई देखाउँछु। ल त्यही हो, हामी चाहिँ आज के अरे पाहुना खानाको लागि मामा माइजू अनि बाजे बजैको घरमा जाँदैछु। बाँकी चाहिँ सबै म तपाईँहरूलाई वहीँ पुगे पछाडि नै देखाउँछु, अनि सबै फ्यामिलीलाई, उहाँको फ्यामिलीहरूलाई। अनि पहिला चाहिँ मैले कहिले पनि भ्लगमा देखाएको छैन, अनि आज चाहिँ म तपाईँहरूलाई सबैलाई देखाउने छु। अनि हामी पनि सबैजना जाँदैछौँ। आज चाहिँ हामी त्यहाँ गएर टक्क पाहुना खाएर आउनेवालामा छौँ। अब बाँकी चाहिँ म सबैजनालाई गाडीमा बसिसके पछाडि देखाउने छु। ल हामी चाहिँ तल आइसक्यौँ, अब चाहिँ हामी निस्किन लाग्यो। बाँकी हाम्रो जनताहरू यतातिर छन्, हेर खोर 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 खोर
के बोलेर मरेको यो?
हेर, यत्रोजना हुनुहुन्छ, मम्मी, बसु, प्रतिमा, माइजू, यता चाहिँ रिया।
मलाई रिस नउठाउनु।
साफ गर्नु, अरे वाह अर्डर दियो त साफ गर्ने अरे यतातिर चाहिँ। ल गाइज हामी चाहिँ घरबाट निस्किसक्यौँ अनि जाँदै नै छौँ पाहुना हुनको लागि। अनि अघि नै मैले तपाईँहरूलाई भनिसकेँ को को जाँदैछौँ भनेर। अनि अहिले चाहिँ म तपाईँहरूलाई सर देखाउँछु। यतातिर म छु, अनि मसँग चाहिँ यहाँ रिया छ, हेलो भनिदेऊ रिया। अनि त्यस पछाडि चाहिँ अब यताबाट देखाउँछु है त। यता चाहिँ हाम्रो राजु मामा, त्यस पछाडि यता चाहिँ हाम्रो रियोना र मम्मी, त्यस पछाडि यता बसु, अनि त्यस पछाडि माइजू, अनि त्यस पछाडि यतातिर चाहिँ प्रतिमा।
मन छु है आज।
नानीहरू शुद्धै गरेर चाहिँ हामी टोटल 8जना जाँदैछौँ। ठुलो चाहिँ 6जना, सानो सानो 2जना गरेर 8जना चाहिँ हामी जाँदैछौँ। अनि कहाँ जाँदैछौँ भनेर त अघि नै मैले तपाईँहरूलाई भनिसकेँ। बाँकी कुरा चाहिँ म तपाईँहरूलाई पुगे पछाडि नै देखाउने छु। अब भने यसरी के अरे मोबाइलमा यसरी भ्लगमा बिजी हुँदै गयो भने चाहिँ मलाई घुमाउन सुरु भइहाल्छ गाइस, तपाईँहरूलाई थाहा छँदैछ। त्यो भएर म चाहिँ यस्तो अगाडि फोकस गरेर हिँड्नुपर्ने हुन्छ। अनि बाँकी त्यही हो, हामी चाहिँ जाँदैछौँ। अरू कुरा चाहिँ डाइरेक्ट उतै पुगे पछाडि म तपाईँहरूलाई देखाउने छु है त। ल गाइस हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्नै लाग्छौँ। अनि त्योभन्दा अगाडि चाहिँ अब यसो पाहुना हुन जाने भनेपछि त अलिअलि फलफुलहरू लिन पऱ्यो होइन। त्यो भएर यतातिर चाहिँ हामी फलफुलहरू लिन आएछौँ। मम्मीले फलफुल हेर्दै हुनुहुन्छ, बसु चाहिँ हेलो, बसु पनि यतातिर छ। अहिले चाहिँ यतातिर हेर्नु न, यतातिर मस्त आँपहरू कति मजाले राखेको सजाएर। अनि यता पनि छ मस्तले आँपहरू हेर्नु त। अनि यतातिर फ्रुट्सहरू चाहिँ टन्नै छ है लगाइज। ओ यो वाला म्याङ्गो त मिठो होला जस्तै आँप। ल फलफुलहरू त यस्तो राम्रो देखिया। ल अब फटाफट चाहिँ चाहिँ ट्याक्क लिन पऱ्यो, के के हो झ्यामझुम लिएर निस्किहालौँ। अनि ल त्यही हामी चाहिँ अहिले यसो फ्रुट्सहरू लिनलाई रुकेको छौँ। अब पाहुना हुन जाने भनेपछि त अलिकति यसो फ्रुट्सहरू लिएर जानु पऱ्यो नि त। अनि एकदमै ढिलो भइसक्यो, बाटोमा लास्टै ट्राफिक जाम थियो गाइज। अनि हामी त कति सायद यहाँ 8 बजे बोलाउनु भएको, अहिले 9 बजेर नागिसक्यो, 1-1.5 घन्टै ढिलो हुने भयो जामले गर्दाखेरि। त्यही पनि ठिक छ, केही छैन। यतातिर चाहिँ अब मम्मी र बसु भएर फ्रुट्सहरू हेर्दैछ के अरे, अनि ट्याक्क लिएर जानु पऱ्यो। ल गाइज हामी चाहिँ फलफुलहरू लियौँ, फ्रुट्सहरू। अनि अहिले चाहिँ फर्किँदैछौँ। ए फलफुलहरू चाहिँ हात हातै लिएर। अनि ल अनि ढिलो भइसक्यो गाइज, फलफुल लिन पनि अलिअलि भिडभाडै रहेछ। अनि बल्ल बल्ल लिग्यौँ अलिअलि। अनि अब चाहिँ हामी निस्केको। अब चाहिँ बाँकी म डाइरेक्ट उहाँ जहाँनिर हामी हिँडेको त्यहीँनिर पुगे पछाडि म तपाईँहरूलाई देखाउँछु है त। ल let's go. ल गाइज हामी चाहिँ आइसक्यो। अनि के अरे बिचरा अहिलेसम्म गेटमै बसिरहनु भएको रहेछ कुरेर। ओ my God, हामी 8 बजी आउने भनेको अहिले चाहिँ 9:30 भइसक्यो, भन्नुको मतलब 1.5 घन्टा ढिलो भयौँ हामी चाहिँ। अनि अब चाहिँ हामी यसो कता पार्क गर्ने, अनि त्यता पार्क गरेर अनि त्यस पछाडि हामी निस्किन्छौँ है त। ल हामी चाहिँ आइसक्यौँ। अनि टक्क लाएर हामी एन्ट्री हुँदैछौँ। चप्पल भित्रै हो है। ल आमा आइसक्यौँ, जय मसी। ल यहाँ चाहिँ हाम्रो 3जना बहिनीहरू, सुरुमा चाहिँ सबभन्दा ठुलो चाहिँ स्तुति बहिनी, त्यस पछाडि यता रिया बहिनी, त्यसो ऊ हेर्नु खुट्टा हल्लाउनु कसरी यता चाहिँ रियोना बहिनी। यहाँ चाहिँ ट्याक्क 3जना सिरियल वाइज बसेको छ कि, सानो अलि ठुलो अनि अलि ठुलो। अनि यतातिर चाहिँ खै ए यतातिर त लथालिङ्गै रहेछ, उता प्रतिमा अनि यता माइजू बसु अनि राजु मामा, अनि लास्टमा म बसिरहेको छु।
अनि ल त्यही हो, हामी चाहिँ आएर बस्दैछौँ। बाँकी अब एकछिन यसो गफसफ गर्नु पऱ्यो, त्यस पछाडि के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु। अनि सबैजनालाई देखाउन बाँकी नै छ है। अहिले चाहिँ यहाँ बहिनीलाई मात्रै देखाएको, बाँकी बाजे बजै मामा माइजू चाहिँ देखाउन बाँकी नै छ। अहिले पछि देखाउँछु म एकछिनमा। मामा चाहिँ आउने हुनुहुँदो रहेछ, पसलमै हुनुहुन्छ, आए पछाडि म तपाईँहरूलाई देखाउनेछु। अहिले भने हामी आएर टक्क रेस्ट गर्दैछौँ है। सबैजना देख्न सक्नुहुन्छ, यतातिर गफ गर्दै यतातिर पनि गफ गर्दै, म चाहिँ बिचमा छु। ल ल गाइज, हामी चाहिँ आएर यसो पानी सानी पिएर बस्दैछौँ। अनि अझै सबैजना अहिले चाहिँ घरमा के भन्छ अरे मामा चाहिँ हुनुहुन्न, अनि उहाँ आइसके पछाडि चाहिँ बल्ल हामी सबैजना कम्प्लिट भइन्छ। अनि त्यस पछाडि म तपाईँहरूलाई सबैजना देखाउँछु है त। अनि के अरे बुबा आमा, त्यस पछाडि मामा माइजू अनि बहिनी सबैलाई म देखाउँछु। यहाँ चाहिँ ठ्याक्क 5जना मात्रै बस्नुहुन्छ, 5जनाको मात्रै परिवार छ। अनि परिवार चाहिँ कस्तो छ भन्दा बुबा आमा मामा माइजू अनि बहिनी, यति 5जना चाहिँ यहाँ बस्नुहुन्छ। अनि हामी चाहिँ उताबाट 8जना आएको छौँ गाइज। यहाँ चाहिँ 5जना हुनुहुन्छ परिवारमा, हामी चाहिँ उताबाट 8जना आएको छौँ। बाँकी अहिले मामा आइसके पछाडि चाहिँ कम्प्लिटली हुन्छ जम्मैजना परिवार। अनि त्यति बेला नै म सबैलाई लास्टमा एकचोटि सबैजनालाई देखाइदिन्छु, अनि त्यस पछाडि म चिनाउँछु पनि है त। अहिले भने बुबा पनि कता बाहिर जानुभयो, अहिले चाहिँ आमा अनि त्यसपछि माइजू अनि बहिनी मात्रै छ, अनि बाँकी हामी छौँ। अहिले सबैजना गफ गर्दै हुनुहुन्छ। अनि अहिले एकछिन पछाडि सबै कम्प्लिट भएपछि म तपाईँहरूलाई देखाउँछु है त।
उसके संगति में सदा रहूंगा, साथ चलूंगा मैं जय जरूर पाऊंगा, साथ चलूंगा मैं जय जरूर पाऊंगा, प्रभु का धन्यवाद करूंगा।
हाम्रो मामा पनि आइसक्नु भएको छ अहिले भने। अघि नै एकजना छुटिरहनु भएको चाहिँ हाम्रो मामा, अनि पसल जानुभएको थियो, पसलबाट भर्खर आउनुभयो। अनि मामालाई चाहिँ नेवारी भाषामा के अरे पाजु, कस्तो बिर्सिन्छु कि मैले, पाजु। अनि माइजूलाई मलेजु। म सिक्दैछु है गाइज बिस्तारै। अनि अब चाहिँ यसो हात धुन पर्यो। यता हो, ओहो हात धोएको, हात धोयो यो न हात धोयो। यतातिर चाहिँ यसरी हात धुनु पर्यो होइन, टक्क लाएर। अनि ल होइन, यता किचनतिरबाट चाहिँ सर्भ गर्दै हुनुहुन्छ माइजू अनि आमाले। दुःख पाउनुभयो। ए यता प्रतिमा नि रहेछ, के गर्दै? ए प्रतिमाले पापड फ्राई गर्दै रहेछ। ल अनि यता चाहिँ हाम्रो माइजू र आमा। ल म त हात धोएर पनि आइसकेँ। ए यतापट्टि देख्न सक्नुहुन्छ है। अब यसरी बसेर टस्त टेबलमा आइसक्यो खाना चाहिँ कति धेरै धेरै हो। अनि उता बहिनीहरू बसु हुनुहुन्छ। सब अहिले चाहिँ हामी सबै नै जना भइसकेका छौँ। के अरे आउन बाँकी चाहिँ मामा मात्रै हुनुहुन्थ्यो, उहाँ पनि आइसक्नु भयो। अब चाहिँ हामी कम्प्लिट भइसकेका छौँ। अब सबैजना मिलेर बसेर खान्छौँ हामी चाहिँ। आलुदम अनि यो भात, त्यस पछाडि यो दाल, त्यस पछाडि यो फिस करी, उतापट्टि पोर्क, अनि त्यस पछाडि यो चाहिँ के हो, नेवारी अचार। ल टेस्ट गर्नु पऱ्यो है नेवारी अचार। यतापट्टि देख्न सक्नुहुन्छ। अनि यता पापड छ। अनि सबैजना यहाँ हुनुहुन्छ। ल अब चाहिँ हामी खाना सुरु गर्छौँ। पहिला यता दालबाटै सुरु गरिदियो होइन, दाल यस्तो हाल्नु पऱ्यो। त्यस पछाडि हो कालो दाल चाहिँ मेरो फेभरेट है गाइस, कालो दाल फेभरेट। अनि यतापट्टि छ डोजरको मासु, त्यस पछाडि यता नेवारी अचार, यो चाहिँ चाख्नु पऱ्यो। अनि यो चाहिँ के अरे आलु दम, आलु दम चाहिँ मिठो छ। ल त्यही हो गाइज, हामी चाहिँ मजाले खाँदै नै छौँ। सर र एकमुष्ट रूपमा अझ एकचोटि देखाइदिन्छु। यताबाट सुरु गरौँ। यतातिर चाहिँ प्रतिमा छ, त्यस पछाडि यता हाम्रो स्तुति, अनि यतापट्टि चाहिँ हाम्रो माइजू, अनि उता चाहिँ हाम्रो बुबा हुनुहुन्छ, उता आमा हुनुहुन्छ। त्यस पछाडि ओ उहाँ चाहिँ हाम्रो दुईजना मामा बसेर खानुभएको छ। अनि यता चाहिँ रिया र रियोना, उता मम्मी माइजू, अनि यता बसु, अनि लास्टमा यतातिर चाहिँ म छु। हामी यतिजना भएर खाँदैछौँ। अनि के अरे बुबा आमा र माइजूले चाहिँ खाने हुनुहुन्छ, अरू सबैले हामी खाँदैछौँ। उहाँहरूले अलिक पछाडि खानुहुन्छ अरे। अनि ल अब चाहिँ हामी गफसफ गर्दै रमाइलो गर्दै खाँदै गर्छौँ। त्यस पछाडि खाना खाइसके पछाडि भेटौँला है त। ल गाइस खाना खाएर सकाइयो। अनि पुरै क्लिन गरिदियो, सानो बोसो मात्रै छ। यो चाहिँ अलि मिछे, सबभन्दा ढिलो चाहिँ यिनीहरू मखाने रहेछ। ए यता रिया पनि छ, सबैजना उठिसक्नु भयो, म चाहिँ थर्ड भएँ। अब दुईवटा दुईवटा बहिनीहरूमा चाहिँ कसले अब लास्ट गर्छ के अरे, मैले चाहिँ सकाएँ। ल त्यही हो, खाना खाएर चाहिँ सकाइयो। अनि लास्टमा चाहिँ यता खानालाई डाइजेस्ट गर्नको लागि चाहिँ थम्सअप रहेछ। अब हात धोएर नै पिउनु पऱ्यो त्यसलाई चाहिँ। धेरै खाइयो, मिठो भयो, टन्नै खामा 3 चोटि थपेँ गाइस,
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
मिठो भयो। ल उठेँ है म, आऊ अब यसो हात धोएर फेरि अब हामी चिसो पिउँदै बस्छौँ। यतै हो। ए ल हामीले चाहिँ खाएर सकाइसक्यौँ। अनि अहिले चाहिँ यसरी थम्सअप पिउँदै बस्दैछौँ। अनि अब चाहिँ खाने पालो माइजू र अनि आमाको। आमा चाहिँ भित्र बसेर खानुभयो, आमा चाहिँ भित्र बसेर खानुभयो क्या हो। अनि अहिले बिचरा माइजू एक्लै बसेर खानुभयो। ल त्यही हामी चाहिँ खाना खाएर सकायो। अनि अहिले चाहिँ यसो थम्सअप पिउँदै अनि बस्दैछौँ। अनि अझै एकछिन बसेर गफसफ गरेर बल्ल हामी निस्किन्छौँ। ल गाइज अहिले चाहिँ हामी यसो खानासाना खाएर अनि त्यस पछाडि एकछिन बसेर अहिले चाहिँ हामी सर बाहिर निस्केका छौँ। अनि हाम्रो स्तुति र अनि रियालाई यसो डुलाउनलाई, अनि उनीहरू चाहिँ एकदम बाहिर डुल्ने मन गर्यो। अनि अहिले चाहिँ यिनीहरू माथिबाट यसरी के अरे सनरुफबाट टाउको निकालेर उनीहरू चाहिँ गफ गर्दै रमाइलो गर्दै हिँड्दैछ। अब चाहिँ म यो मेरो भ्लगलाई ह्यान्डल गर्न चाहिँ म अब स्तुति अनि त्यस पछाडि रियालाई दिन्छु। अनि तिनीहरूले कस्तो कस्तो के के बोल्छ अनि के के भ्लग बनाउँछ त्यो चाहिँ हेर्नु है त।
हामी आइसक्रिम खान जाँदैछौँ। अन्त गाडीको राइड पनि लिएको हामीले। अन्त एकदम इन्जोय गर्दैछौँ। अहिले डिनर भयो हाम्रो। अन्त डिनर डाइजेस्ट गर्नु चाहिँ हामी अब डेजर्ट खानु गएको। मेरो चाहिँ हात दुखिसक्यो भ्लग बनाएर। अब आइसक्रिम खान जाँदैछौँ। अन्त अब आइसक्रिम खाँदा हामी तपाईँलाई देखाउनेछौँ।
Bye bye.
Bye bye.
ओ ल गाइज हामी चाहिँ दुईटा बहिनीको बिचमा म पनि फेरि अलिकति निस्केर अनि हामी चाहिँ जाँदैछौँ अब आइसक्रिम खानको लागि। अनि हाम्रो के अरे स्तुति बहिनी अनि यता रियाको दुवैजनाको चाहिँ आइसक्रिम फेभरेट।
दोकान पाएको छैन।
मेरो पनि अलिअलि हो, त्यति साह्रो त होइन, त्यही पनि। अनि अहिले चाहिँ हामी कति 3जना अनि तल चाहिँ बुबा र अनि राजु मामा हुनुहुन्छ। हामी यतिजना भएर चाहिँ टक्क आइसक्रिम खान जाँदैछौँ। यी जाममा पर्यो गाइज, यतातिर चाहिँ यस्तै हो कि यति हिँड्यो कि जाममा परिहालिन्छ।
अब हामी छौँ ठिक NIBM चौकमा।
अहिले चाहिँ हामी NIBM चोकमा छौँ रे। ऊ लुगार्नु भयो है राजु मामाले। ल ऊ गर नि त, हात खोलेर। आहा मजा आयो, वाह शीतल हुँदो रहेछ है।
हजुर
आमा कस्तो भन्ने होइन कि यहाँ त इन्जोय गर्ने हो है। आमा रमाइलो हुँदो रहेछ यहाँबाट हेर्दै हिँड्न त है। वाह अस्ति नै पनि एकचोटि सनरुफबाट मैले एउटा भिडियो बनाएको थिएँ, आज फेरि दोस्रोचोटि भयो। रमाइलो भइरहेको छ, बोलेको बुझ्छ छैन होला। हामी चाहिँ जाँदैछौँ ल, बाँकी अहिले आइसक्रिम खाने बेलामा फेरि हाम्रो गर्ल्सहरूले भ्लगमा तपाईँहरूलाई जानकारी गराउँछ है त। ल गाइज हामी चाहिँ आइसक्रिम खानको लागि आइसक्यौँ। अनि यहाँ चाहिँ अगाडिपट्टि के अरे कुल्फी हाउस भनेर रहेछ, यतापट्टि कुल्फी हाउस भनेर। अनि यहाँ चाहिँ यसो आइसक्रिमहरू अब के के पाउँछ, अब यिनीहरूले के के लिन्छ के अरे, अनि त्यो खाएर लिएर अनि त्यस पछाडि हामी लाग्नेछौँ। अहिले भने आइसकेका छौँ। ए हेर्दैछ है, हेर्दैछ है, खै टन्नै रहेछ कुल्फीहरू। ल हेरेर आफै मेनु हेरे पनि भयो है। ल यहाँ चाहिँ अब हाम्रो गर्ल्सहरूले चाहिँ हेर्दैछ, यता मेनु पनि छ, उसले डाइरेक्ट फ्रिजबाट हेर्दैछ। हेर है हेर, जुन मनपर्छ त्यो। ओहो गाइज रियाले पैसा निकाल्यो हेर, 100 रुपियाँ। अझै छ, अझै हेर न राज। ओहो ए 100 अनि 20 20 140 50 250 रहेछ। वाह नाइस। ल अझै यहाँ लिँदैछ। अनि हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ के अरे फरक फरक फ्लेभरको कति 13वटा कुल्फी लिइसकेका छौँ हामीले चाहिँ।
यो एउटा स्यान्डविच मैले लिएको छु एउटा आइसक्रिम स्यान्डविच, अन्त फोरवालाको स्पेसल 5 फ्लेभर्सवाला लिएको छ, गुलकन्द छ, पिस्ता छ, अन्त मलाई छ। एकदम न्यू युनिक फ्लेभर्सहरू किनेको छौँ, सबैले इन्जोय गर्नेछौँ। अन्त अब हामी चाहिँ नै खान्छौँ, त्यहाँदेखि चाहिँ घरमा खाने र त्यो पनि तपाईँहरूलाई देखाउँछौँ अहिले।
ल हाम्रो स्तुति बहिनी पनि भ्लगरै बन्ला जस्तै राम्रै बोल्दो रहेछ, मजाले बुझाएर। अनि तपाईँहरूले बुझ्नुभयो कि नै उसको टोन चाहिँ अलिकति फरक छ, जस्तो हाम्रो मेरो भन्दा चाहिँ अलिकति फरक छ टोन चाहिँ है, बोल्दाखेरि अलिक फरक टोन आउँछ, तर चाहिँ राम्रो बोल्छ अनि बिस्तारै कन्फिडेन्ट पनि बढ्छ है।
हजुर हजुर
तर कन्फिडेन्ट चाहिँ रहेछ, बोल्न दिएको ट्याक्कै बोलिदिइहाल्ने रहेछ। बाँकी अब कतिवटा आइसक्रिम अनि कुन कुन लियौँ भनेर त अब स्तुतिले भनिदिइसक्यो होला। अनि अहिले पछाडि देखाउँछौँ हामी कति लियौँ भनेर। अनि सायद हामी घरै गएर खाने होला है।
हजुर,
ल ओके, अरू केही?
अरू केही होइन, अहिले घरमा गएर देखाउँ।
ओके, तिनको चाहिँ हात गले, मेरो चाहिँ बानी परिसक्यो यसरी लिएर हिँड्ने, उसले चाहिँ हात पाटिँदो रहेछ अनि त यस्तो यस्तो गरेर यस्तो गरेर छोडिदिइहाल्ने रहेछ। ल त्यही हो, हामी चाहिँ अब कुल्फी लिँदैछौँ। बाँकी अहिले पछाडि म तपाईँहरूलाई देखाउँछु है त कति के के लियौँ भनेर। ल हाम्रो स्तुति बहिनी पनि राम्रो नाच्छ भन्ने सुनेको थिएँ। ल त अलि पछाडि, अलि पछाडि पछाडि। ल है ल है, ओए ल है ल। ए रिया त नाचे नाचे भयो
मलाई रिस नउठाउनु।
अहिले सानो। ए ल राम्रो नाच्दो रहेछ। हाम्रो दुइटै बहिनी चाहिँ नाच्नमा ट्यालेन्टै रहेछ है, यो चाहिँ मैले माने। नाइस।
हामी जाँदैछौँ घरपट्टि, आइसक्रिमको सपिङ भयो हाम्रो। अन्त अब हामी रोडमा छौँ, अब हामी सालुङ्के बिहा रोडमा छौँ पुणेमा। अन्त हामी सनरुफमा छौँ, एकदम इन्जोय गर्दैछौँ। एकदम मेरो बेस्ट डे एभर भएको छ आज चाहिँ। अन्त हामी एकदम नै इन्जोय गर्दैछौँ यहाँनिर। रिया छ, रिया से हाई। हाम्रो लागि एकदम मेमोरेबल भएको छ आजको दिन। अन्त मेरो लागि, मेरो फ्यामिलीको लागि, अन्त राजु दादाको फ्यामिली, अन्त मेरो बहिनी रियाको लागि। अन्त अब हामी घरपट्टि लाग्दैछौँ। प्रकाश दाको भ्लगमा आएर मलाई एकदमै खुसी लागिरहेको छ। अन्त म एकदम नै ह्याप्पी छु। मेरो पनि प्यासन हो भ्लगिङ गाइज।
ल हामी चाहिँ आइसक्यौँ घरमा। अनि अब चाहिँ फेरि गएर एकछिन बसेर कुल्फी सुल्फी खाएर अनि त्यसपछि हामी निस्किनेछौँ घरतर्फ।
ये पापा यार
आफूतिर फर्काएर
ना प्रतिमा दिदी, हाम्रो भाउजू, मम्मा, रियाको मम्मी,
यहाँ चाहिँ को हो?
न चाहिँ हाम्रो बुवा, पापा मेरो। अब हामीले खाने हालेको छौँ हाम्रो डेजर्ट आइसक्रिम।
हामी आइसक्यौँ घर भने
घर हामी घर आइपुग्यौँ। अन्त हाम्रो सबै हुनुहुन्छ।
घरतिर देखाउँछौँ। अब चाहिँ हामी आइसक्रिम खान्छौँ।
अब हामी आइसक्रिम खाँदैछौँ। सबैले चुज गर्नुहोस् कुन चाहिँ कुन चाहिँ खानुहुन्छ। यो चाहिँ मेरो, यो गुलकन्द हो।
के होला रे?
अझ आउनुहोस् आइसक्रिम खानु। अझै आउनुहोस्।
ल लास्टमा अब हामी कुल्फी खाएर अनि त्यस पछाडि निस्किन्छौँ। अनि म एकचोटि लास्टचोटि म सबैलाई देखाउँछु है त। यहाँबाट सुरु गरौँ, हाम्रो यहाँ भ्लगरबाट सुरु गरौँ है त। ऊ चाहिँ बहिनी स्तुति, अनि यतापट्टि चाहिँ यो रिया बहिनी, त्यस पछाडि उता मेरी उनी, अनि यतापट्टि हाम्रो माइजू हुनुहुन्छ माइजू, अनि के अरे उसमा चाहिँ नेवारीमा चाहिँ मलेजु, अनि त्यस पछाडि यहाँ पनि हाम्रो माइजू, अनि नेवारीमा मलेजु, त्यस पछाडि यता चाहिँ बहिनी, बहिनीलाई बहिनी नै होला है। त्यस पछाडि यता चाहिँ हाम्रो मामा, अनि मामालाई चाहिँ पाजु, त्यस पछाडि यता चाहिँ हाम्रो रियोना बहिनी, यता चाहिँ मामा पाजु, मामा भन्दा त मबाटै निस्किएछ कि मामा हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो अजा हुनुहुन्छ बुवा, अनि यहाँ चाहिँ अजी हुनुहुन्छ आमा, अनि यता चाहिँ मम्मीलाई पनि मम्मी नै होला, मुमा, ए मुमा हाम्रो मम्मी यता हुनुहुन्छ। अनि लास्टमा चाहिँ म छु। अनि अब चाहिँ हाम्रो लास्टको खानेकुरा खाएर निस्किने, यो मेरो हो। ओ ल, यो चाहिँ पिस्तावाला चाहिँ मलाई परेको रहेछ। अब म पनि यो आइसक्रिम खान्छु अनि त्यस पछाडि निस्किन्छु। अनि लास्टमा चाहिँ सबैजनालाई देखाएको गाइज है। अनि अब हामी यो खाएर अनि त्यसपछि हामी निस्किनेवालामा छौँ।
बाँकी अब म पनि खान्छु। ल गाइज, हामी चाहिँ अब घरतिर निस्किन लाग्यो। अनि अब चाहिँ हामी सबैजना परिवारलाई बाई बाई गरेर अब हामी निस्किन लागेको। बाँकी कुरा गर्दै गरौँला। ल बाई बाई मामा माइजू अनि बुबा आमा सबैजनालाई बाई बाई। फेरि फेरि भोलि भर्खरै भेटिन्छ हामी चर्चमा। अनि भोलि सन्डे हो गाइज, आज स्याटरडे। अनि भोलि हामी फेरि चर्चमा भेट्नेछौँ। अहिलेलाई भने हामी निस्केको। ल गयौँ है, बाई बाई आमा माइजू, बाई बाई बाई। ल ओके, ल अलि पछाडि। ल गाइज, हामी चाहिँ निस्किसक्यौँ। अहिले चाहिँ हाम्रो बुबा आमा अनि मामा माइजूको घरबाट। अनि अहिले चाहिँ ठ्याक्कै 12:50 गइसक्यो गाइज। बाई बाई बुवा, बाई। ओके, जय मसीह, बाई, धन्यवाद। हस् हस्। ल के अरे बुवा चाहिँ यता गेटमा आएर बस्नु भएको रहेछ, बिचरा गेट लागेको हुन्छ नि त, अनि खोल्न पठाउन आउनु भएको रहेछ। ल गाइज, हामी चाहिँ फर्किँदैछौँ। अनि मामा माइजू घरबाट पनि हामी निस्किसक्यौँ। अनि त्यो सँगसँगै आजको यो भ्लगलाई चाहिँ म अब यतातिर एन्ड गर्न चाहन्छु। अनि भ्लगलाई एन्ड गर्नुभन्दा अगाडि चाहिँ हाम्रो सबैजना परिवारलाई एकदमै धेरै धन्यवाद। हामीलाई निमन्त्रणा गर्नुभयो अनि त्यस पछाडि हामी आएर अनि जे होस् तपाईँहरूसँग एकदमै धेरै नजिक हुने एउटा मौका पायौँ। हामी एकदमै धेरै खुसी छौँ। अनि त्यो सँगसँगै हामी सबैजनाको तर्फबाट धन्यवाद दिँदै अनि फेरि आउने दिनहरूमा हामी यसरी नै भेटघाट गर्दै रमाइलो कुराकानी गर्दै रमाइलो तरिकाले हामी अगाडि बढ्नेछौँ। ल त्यही हो, यति नै भन्नु थियो। फेरि पनि लास्टमा सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। हाम्रो बुबा आमा, त्यस पछाडि मामा माइजू अनि त्यसपछि बहिनी, हाम्रो 5जना मात्रै बस्नुहुन्छ त्यहाँ चाहिँ। उहाँहरू चाहिँ ठ्याक्क सानो परिवार अनि खुसी परिवार हुनुहुन्छ। अनि सानो परिवार खुसी परिवारमा हामी पनि जोडिएर यसरी हामी ठुलो परिवार पनि जोडिएर अनि झन् ठुलो बन्न पाउँदाखेरि खुसी लाग्यो। जे होस् रमाइलो भयो। अनि त्यही नै हो। बाँकी अब चाहिँ हामी फर्किँदैछौँ। फर्किँदै गर्दाखेरि आजको यो भ्लगलाई पनि एन्ड गर्न चाहन्छु। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज तपाईँहरू पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अन्तिम समय भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँग नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। बाई बाई गाइज। ल हानिदेऊ।
मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको।